ल अब चाहिँ इन्फोग्राफ सुरु गर्छु है त म। इन्फोग्राफमा चाहिँ अब दोहोरिने सबै एउटै कुरा हो, अस्ति हिजो अस्तिकै कुरा हो, तर कति कति बेला मात्रै डिफ्रेन्ट नयाँ कुरा आउँछ। त्यही अब गरेपछि नै भन्छ है त। म स्टार्ट गर्छु। अब पहिला यसैबाट स्टार्ट गरौँ। यसलाई पहिला म क्रप गर्छु, आफूलाई चाहिने पार्ट मात्रै लिएँ मैले। यस्तो चिजहरू चाहिँ अब आफै बनाउनु भन्दा नि कपी गरेर टेक्स्ट मात्रै हटाएर गर्नु चाँडो हुन्छ, तर आजलाई चाहिँ म आफै बनाउँछु। तर पछि काम गर्ने बेला चाहिँ नेटबाट कपी गरेर अनि टेक्स्ट मात्रै चेन्ज गर्नु नै चाँडो हुन्छ, बनाएर बस्नु साध्य नै हुँदैन एउटा इन्फोग्राफीलाई यस्तोहरू। अब पहिला सुरु आउँछ, अब म यसैको माथि माथि ट्रेस गर्छु है त। यसलाई अलिकति ओपेसिटी घटाइदिन्छु, मलाई ट्रेस गर्न सजिलो होस् भनेर, अनि यसैको माथि माथि बनाउँछु। यसरी गर्दाखेरि चाहिँ अनि कपी गर्नलाई सजिलो हुन्छ। एरोको लागि यो पहिला यो सेप लिन्छु, अनि कलर पनि फिल गर्नु पर्यो। यसमा ग्रेडियन्ट युज गरेको छ है, यता ब्ल्याक छ, यता ब्लू छ, यता ब्ल्याक छ, यता ब्लू छ भनेपछि ग्रेडियन्ट युज गरेको छ। हामी पनि ग्रेडियन्टै युज गरौँ। कलरहरू चाहिँ अब ग्रेडियन्टमा पनि यसरी पनि मिलाउन सकिन्छ। पहिला सुरु यताको कलर के छ, डार्क ब्लू छ, यतापट्टि हालिदिउँ, डार्क ब्लू हालौँ, ओके गरौँ। त्यसपछि यहाँ छ, यहाँ लाइट ब्लू यहाँबाट ल्याउँ, त्यसपछि अझ डार्क ब्लू छ यहाँनिर हालिदिउँ, यसलाई यो डार्क ब्लूमा राखौँ। अनि फेरि यता लाइट ब्लू छ, लाइट ब्लू, अब ग्रेडियन्ट यताबाट तानिदिउँ। यो भयो हाम्रो एरोको माथिल्लो भाग। अनि त्यसपछि आयो यो लट्ठीको पालो हुन्छ। लट्ठी मैले डाइरेक्ट यसरी लिएँ। यहाँ चाहिँ अब रेक्ट्याङ्गल टुलबाट सेलेक्ट गरेँ यतिसम्म, यतिबाट चाहिँ सर्कल छ। यसपछि फेरि म सर्कल लिन्छु, सर्कलले एड गरिदिन्छु है त। अब यसैलाई तपाईँले पेन टुलले सेलेक्ट गर्नुभयो भने हुन्छ, जसरी गर्नुभयो भने हुन्छ है, कसरी चाँडो हुन्छ त्यसरी गर्ने। अब यसको पालो भनेको यसमा पनि ग्रेडियन्ट हालेको छ उसले, कलर ग्रेडियन्टमा जाउँ, अनि यसमा पनि त्यसरी नै कलर चेन्ज गरौँ। यहाँ यतापट्टि यो कलर छ, त्यसपछि बिचमा यो कलर छ, त्यसपछि अलिकति साइडमा अलिकति डार्क कलर छ, त्यसपछि व्हाइट कलर छ। अझ म कलर मिलाउनलाई अझ यतापट्टि यो हालेर कलर ठ्याक्कै योसँग मिलाउनु खोजेको मैले यहाँको कलर, अनि नयाँ लेयर बनाउँछु, त्यसमा ग्रेडियन्टले फिल गरिदिन्छु है। सिफ्ट थिचेर तान्यो भने चाहिँ ठ्याक्कै स्ट्रेट बस्छ है। र यताबाट पनि तान्न मिल्यो, यताबाट तान्न मिल्यो, यताबाट तान्न मिल्यो, तर सिफ्ट थिचेर तान्यो भने चाहिँ सिधा हुन्छ है। अब कस्तो रहेछ हेर्नलाई म यो लेयरमा चाहिँ यो देखाउनु नदेखाउनु गर्नु मिल्छ। अब मलाई यो एरोको पछाडि सपोज यो मैले डिसेबल गरिदिएँ नि, यो मात्रै जाने भयो, तलको डिसेबल गरेँ भने निलो मात्रै जाने भयो है। त्यसलाई अब यो यसको पछाडि के छ भन्ने हेर्नु पऱ्यो भने चाहिँ म यसलाई डिसेबल गर्छु। यो पार्ट हेरेको है, अहिले डिसेबल गरेर राख्छु म। अब यो बनाउँछु, पहिला रेक्ट्याङ्गल सेलेक्ट गर्छु, अनि पुरै नै सेलेक्ट गर्छु म। अब मैले यो डिसेबल गरेँ, मैले यो पुरै सेलेक्ट गरेँ है। अब त्यही ड्र्याग गर्ने बेला अलिकति माथि नमिलेको म स्पेस थिचेर तल ल्याएर मिलाउँछु। स्पेस थिचेर मिलाएपछि चाहिँ अब यहाँ यो पार्ट बढी छ, यो पार्ट बढी छ। अब म्याजिक वान टुलले माइनस गर्छु, गरे नि भयो, किनभने यो सेतो पार्ट मात्रै फ्याल्दियो भने ठ्याक्कै यो सेप आउँछ मलाई। म्याजिक वान लिएर टुल लिएर अल्ट माइनस गरेँ भने मिलेन। किन नमिलेको भन्दाखेरि यो लेयरमा हुनु पऱ्यो है, मेरो यो लेयरको सेतो हो नि त यो, यो लेयरको सेतो फाल्नु पर्यो भनेपछि यसमा गएर यहाँ 1 मात्र रहेछ, त्यसलाई पनि मलाई 30 जति गरेर माइनस गरिदिएपछि चाहिँ ठ्याक्कै यो सेप आयो। अब म्याजिक वानबाट गर्न बुझ्नु भएको छैन भने जसरी गरे नि हुन्छ, यसले पोलिगन लिएर यति भाग चाहिँ माइनस गरिदिने भयो, यो सेप पनि आयो है। यसमा अनि ग्रेडियन्ट त ग्रेडियन्टै छ, तर ग्रेडियन्ट फिल नगरी नै हुन्छ, यसलाई सिम्पल मात्र कलर हालिदिने हुन्छ, धेरै डिटेल ग्रेडियन्ट छैन रहेछ। यसमा न्यू लेयर बनाइदिउँ। यो के छ भन्दा यो लट्ठीभन्दा यो माथि आएको छ, यो लट्ठीलाई यो लेयरभन्दा माथि राखिदिउँ। अब चारैवटाको सेप एउटै खालको छ, यो चारैवटा सेपलाई यसरी अल्टर गरेर तान्दै गरेर हुन्छ है। यसलाई पनि तानिदिउँ, यसलाई पनि तानिदिउँ, यसलाई पनि तानिदिउँ। यहाँ सबै लेयर छुट्टा छुट्टै बनाएको छ है। अब कलर फिल गर्नलाई चाहिँ यसको मुनि के कलर छ, पहेँलो छ, पहिला यहाँ गएर पहेँलो कलर सेलेक्ट गरौँ, यसमा फिल गरिदिउँ। अनि फेरि यसको मुनि कुन कलर छ यसरी कलर फिल गरौँ, कलर लिउँ अनि यसलाई सेलेक्ट गरौँ कन्ट्रोल थिचेर अनि फिल गरौँ है। अनि फेरि यसको मुनि रातो छ, रातोको कलर पिक गरौँ अनि फेरि यसरी गरौँ, रातो निलो भयो है। माथिल्लो पार्टसम्म सकियो, यति सकियो है। अब पालो आयो गोलोको। गोलोको सेप पहिला हेरौँ है। माथि पहिला एउटा गोलो छ, त्यो गोलो मिलाउँ पहिला, स्पेस गर्दै तान्दै मिलाउने है। पहिला यो गोलो बनाऊ, यो गोलोलाई रातो भरिदिउँ। यो गोलोको अलिकति ओपेसिटी घटाउँछु म, पछाडिको पनि देखियोस् भनेर, अहिले काम गर्नलाई मात्रै, सेप मिलाउनलाई। अनि मैले यसलाई अब डुप्लिकेट गर्छु। यो लेयरलाई डुप्लिकेट गर्नलाई चाहिँ राइट क्लिक गर्ने, डुप्लिकेट गर्ने हो। म अहिले चाहिँ सर्टकट चलाउँछु, कन्ट्रोल जे हो। अनि यो गोलोलाई चाहिँ अब म सेतो कलर भर्छु अनि यो सेतोलाई यो भित्रको गोलोसँग मिलाउँछु है। अनि फेरि रातो गोलो छ, रातो गोलोलाई डुप्लिकेट गर्छु अनि फेरि यसलाई अझ भित्रको रातोसँग मिलाउँछु है। अनि फेरि सेतो गोलोलाई डुप्लिकेट गर्छु अनि यसलाई पनि माथिको लेयरमा लान्छु अनि फेरि यसलाई अझ भित्रको गोलोसँग मिलाउने। अब लास्ट एउटा रातो गोलो बाँकी छ, यसलाई पनि डुप्लिकेट गरेर माथि लाने अनि लास्टको गोलोसँग मिलाउने। सबैको ओपेसिटी मैले घटाएको छु, सबैको ओपेसिटी 100 बनाइदिने, अनि पछाडिको देख्नु पर्दैन हामीलाई, यो अलाइन गर्नलाई मात्र आएको भयो। अब यो पाँचवटा लेयर बन्यो है, यो एउटा लेयर, यो एउटा लेयर, सबै छुट्टा छुट्टै लेयर छ। यो लेयरलाई अब यो पछि मिलाउनलाई गाह्रो हुन्छ जस्तो लागे चाहिँ सबैलाई नाम गरेर राख्नु पर्यो। बटमको सर्कल भन्दै सर्कल 1 अनि सर्कल 2 गर्दै रिनेम गरेर राख्यो भने चाहिँ पछि आफैलाई एडिट, फेरि रिएडिट गर्नु चाहिँ सजिलो हुन्छ है। यसरी रिनेम गरेर राख्ने। यसलाई चाहिँ म अब यो पाँचवटा चाहिँ मर्ज गरिदिन्छु है। यो होइन, यो पाँचवटा छ, 1 2 3 4 5, त्यो पाँचवटा चाहिँ मर्ज गरिदिन्छु है। एउटै टिक्का हुन्छ यो। अब एउटै टिक्का भयो। अब यसको मुनिको भाग आउनु पर्यो। मुनिको भाग चाहिँ पहिला सुरुमा यहाँबाट सुरु गर्छु सेलेक्ट गर्न। त्यहाँबाट भन्दा नि पहिला गोलै सेलेक्ट गर्नु पर्यो, गोलो लिन गाह्रो हुन्छ नत्र। गोलो पनि त्यसरी नै लिए नै हुन्छ लिन चाहिँ। यसैबाट यसरी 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 लिनुभयो भने हुन्छ, तर यसरी गर्नु चाहिँ राम्रो हो, सर्कल लिए क्लिन हुन्छ। यो पर्फेक्ट गोलो छैन है, यो मिलेको छैन, यता यता मिलेको छैन राम्ररी। यस्तो बेला चाहिँ पेन टुल चलाउँदा नि राम्रो हुन्छ है। पेन टुलले चाहिँ जस्तो सेप नै सेलेक्ट गर्न मिल्यो, सिधा पनि सेलेक्ट गर्न मिल्यो, कर्भ पनि सेलेक्ट गर्न मिल्यो। अब म यहाँबाट सुरु गर्छु पेनलाई, यहाँबाट सिधा तान्नलाई त केही नै गर्नु पर्ने, तपाईँले क्लिक मात्र गरे पुग्यो। अब यहाँबाट अलिकति घुमाएर जानु पऱ्यो है, घुमाएर जानु पऱ्यो भने चाहिँ यहाँ थिच्ने अनि ड्र्याग गर्ने, अलिकति घुमाउनु हो नि। अब यहाँ मैले यो लाइन यस्तो छ, यसले गर्दाखेरि मैले यहाँ तान्दाखेरि पनि अलिकति घुमाउनु जान्छ कि, यसमा मैले अल्ट गरिदियो भने यहाँ फेरि तानेर मिलाउनु पर्ने हुन्छ। घुमाउरो भएपछि चाहिँ अलिअलि तान्दै तान्दै गरिदिएपछि चाहिँ घुम्दै जान्छ है। अनि सिफ्ट थिचेर यहाँ गरिदिएँ मैले। अब यो पनि तान्दै मिलाए हुन्छ, यसरी नै तान्दै तान्दै घुमाउँदै गरे नै हुन्छ। तर म चाहिँ के गर्छु भन्दा यसमा सिधा नै सेलेक्ट गरिदिन्छु है। सेलेक्सनमा सिधा नै सेलेक्ट गरेर मैले नयाँ भरेर फिल गरिदिएँ। अब फिल गर्दाखेरि के भन्दाखेरि यो लेयरभन्दा रातै फिल गरिदिन्छु म, यो लेयरभन्दा यो लेयर माथि भएकोले यसले छोप्यो यसलाई। यो मैले बढी सेलेक्ट गरेको भाग, अघि मैले यो यति सेलेक्ट गरेको थिएँ, तर योभन्दा यो माथि भएकोले यसले छोपेकोले त्यो सेलेक्ट गर्नु जरुरी नै परेन। अब यसमा नि ग्रेडियन्टै भरिदिउँ, राम्रो देखिन्छ। ग्रेडियन्ट टुल लिएँ मैले, यहाँबाट कलर मिलाउँछु, रातो अलि लाइट, त्यसपछि यहाँ डबल क्लिक, अलिकति लाइट रातो, त्यसपछि यो फालिदिएँ मैले, डार्क रातो, यहाँ पनि डार्क रातो। ओके, अब यसमा गएर ग्रेडियन्टले तानिदिने। ओके, अब धेरै छैन बाँकी। अब यो यहाँ अलिकति साइनिङको लागि सेतो हालेको रहेछ, त्यो पनि हालिदिनु भयो हुन्छ। यसमा ओपेसिटी घटाइदिन्छु म। अब टेक्स्ट हाल्नुपर्ने हो। अब यति चाहिँ हाम्रो मेन आउटलाइन भइहाल्यो। यसलाई ग्रुप गरिदिउँ, यहाँदेखि यहाँसम्म ग्रुप गरिदिएँ। अब चाहिँ टेक्स्टहरू हाल्नु पर्यो। टेक्स्टहरू अब चाहिँ मैले ग्रुप गरिदिएपछि चाहिँ अब भ्यू अफ गरिदिएपछि चाहिँ सबै एकैचोटि जाने भयो। सोसियल नेटवर्क, अब यो भित्रको एरोहरू हेरौँ है त। यो एरोहरू कसरी राख्नु त, यहाँ सेपै बाँकी रहेछ। यो निलोमा हेरौँ। अब भित्र पनि यस्तो खालको एरो छ। अब यसलाई यतिलाई मात्रै लिएर यता राखेर सेतो फिल गरिदियो भने त्यो एरो बनिहाल्छ है। त्यसलाई मैले यति सेलेक्ट गरेँ अनि यसबाट यताको पार्ट चाहिँ माइनस गरिदिएँ है। एरोको लागि चाहिने पार्ट यो यता एरो हो, एरो चाहिँ राखेर यताको पार्ट चाहिँ माइनस गरिदिएँ। अब यो टुल लिएर मैले यहाँभित्र गएर यसरी तान्यो भने चाहिँ यो सर्छ है, सार्न पनि मिल्छ है यो रेक्ट्याङ्गल टुलले। यतापट्टि राख्थ्यौँ। सार्ने बेला चाहिँ अब यहाँ राखेर तान्नुभयो भने चाहिँ अर्को नयाँ बन्ने भयो। तर यसै भित्र जानुभयो भने चाहिँ यो एरो कर्सर चेन्ज हुन्छ। कर्सर चेन्ज हुनुको मतलब अब यो मुभ गर्नलाई यहाँ क्लिक गरेर मुभ गर्ने हो। यहाँबाट राख्नु, सिट थिचेर तान्नु भने सिधा तानिन्छ। अलिकति यता परेछ। अब यसमा नयाँ लेयर बनाएर सेतो फिल गरिदिउँ। अब यसैलाई फेरि भी गरेर म यसलाई ड्र्याग गर्छु यता। अब यो सानो सानोलाई धेरै लेयर बनायो भने झन् काम गर्नु गाह्रो हुन्छ। त्यही यो दुइटालाई एउटै लेयर बनाइदिन्छु म। दुइटालाई एउटै लेयर बनाएपछि तल पनि त्यही कपी गरिदिन्छु। यसलाई माथि लान्छु। अब यसलाई पनि फेरि ड्र्याग गरेर अर्कोमा पनि लान्छु। ओके, यस्तो हुने भयो। अलिकति यता त सरेको छैन रहेछ, ठिकै छ। यो सेतो जति एउटै बनाइदिएँ मैले, सेतो एउटा दुईटा तिनवटा, यो भयो यो भयो यो भयो, अर्को एउटा कहाँ गयो, यो छ। यो सेतो लाइन जति मैले एउटै टिका बनाइदिन्छु। अब यो चारवटा एउटा लेयरमा आयो। अब यो अलिकति यता छ, ठिक छ ल। अब यो ग्रुप डिसेबल गरिदिन्छु म। अब टेक्स्ट हाल्नलाई त टेक्स्ट हाल्दा पनि त्यही हो, टी गरेँ। यो चाहिँ किन फाट्यो भन्दाखेरि अलिकति फाट्यो नि जुम गर्दा, साइज सानो बनाएँ मैले स्टार्टिङमा। साइज कति छ यसको पिक्सलमा हेर्ने भने जम्मा 300 बाई 400 को साइजमा बनाएको छु मैले। मैले अगाडिकै कपी गरेर साइज लिएर गरेँ। अब यसलाई राम्रो बनाउनको लागि 1080 बाई त्यो गरेँ भने फेरि अब मैले सुरुदेखि गर्नुपर्ने हुन्छ कि, ठिकै छ। यो चाहिँ अलिअलि फाट्यो होला। साइज चाहिँ सुरुमै थाहा हुनु पऱ्यो कति भने। सपोज हामीले एफएम बनाए भए चाहिँ फाटिँदैन थियो, अहिले सानोमै लिएर गरेँ, टेक्स्ट चाहिँ फाटिँदैन है। सपोर्ट टिम अरू त त्यही होला। अब रिलायबल नेटवर्क आइकनहरू त राख्न जानिहाल्नुहुन्छ होला। यसमा यति नै होला। यो इन्फोग्राफिक चाहिँ यति नै हो। यसमा केही छ त? अब यसरी लिएर फन्टमा 1 1 2 गरेर ठुलो मात्र गरिदिने भयो, आइकनै काम गर्छ यसले नि। यसरी राखे नि भयो। अब कुनै आइकन हेरौँ है। यसैबाट ल्याउँ न त। मैले यो थम्स अप चाहिँ लिएँ है। रेक्ट्याङ्गल सेलेक्सन टुल लिन्छु, गर्छु। यसबाट मलाई कालो लाइन मात्रै चाहियो, सेतो पार्ट पनि लियो भने राम्रो हुँदैन।
अहिले यसरी पुरै आयो फेरि। यसरी मैले सिधै कपी गरेर गरेँ भने ठिकै आयो। यसरी त राम्रो हुँदैन है। मलाई यो कालो यो हात मात्रै चाहिने भएकोले यसबाटै मैले म्याजिक वान टुल लिन्छु, माइनसमा सेतो जति सबै माइनस गरिदिन्छु। अझै भित्रको सेतो बाँकी छ यसमा, भित्रको सेतो पनि माइनस गर्नु पऱ्यो भने चाहिँ कन्टिन्युस हटाउनु पऱ्यो अनि माइनस गर्नु पऱ्यो। अब चाहिँ भित्रको सेतो पनि भाग्यो। अब यहाँ ल्याउँदाखेरि गरेँ। अब यो मलाई सेतो हात छ, ए कालो हात छ, यसलाई सेतो बनाउनु पऱ्यो है। यसलाई म यहाँ गएर यो लेयरमा कन्ट्रोल क्लिक गरिदिन्छु, यसलाई सेतो हात बनाउँछु। आइकन हाल्ने यत्तिकै हो, अरू सबै त्यस्तै हो। यो सेलेक्ट गऱ्यो, यसो अनि सेतो माइनस गरेँ, यसलाई ल्याएँ मैले यहाँ हालेँ, गऱ्यो, यसलाई पनि सेतो हालिदिएँ। यसबाट पनि यसमा सेतो फाल्न बिर्सेछ, यहाँ ल्याएर फाले नि भयो। अब ल यसमा यति नै होला। लेख्ने, अलिकति ठुलो गरिदिने, फन्टमा अलिकति मोटो हालिदिउँ, बोल्ड हालिदिउँ, आएर अब अलिकति घुमाउरो, यसमा चाहिँ अलिकति घुमाउरो राम्रो देखिन्छ भने यहाँबाट घुमाइदिने है, यताबाट होइन, अलिकति यताबाट घुमाउनु पाए चाहिँ राम्रो हुन्छ। यसरी घुमाएर हाल्नलाई चाहिँ त्यो युज गर्न सकिन्छ। र यति हो यसमा चाहिँ। यसलाई पनि मैले पिएसडी फाइलमा सेभ गरेँ है। यो चाहिँ कस्तो छ त? पहिला सुरुमा A4 साइजमै बनाउँछु है त। अब चाहिँ A4 ल्यान्डस्केपमा बनाउँ, प्रिन्टमा A4 मा ल्यान्डस्केपमा, ओके। अब यसमा नयाँ कुरा चाहिँ के छ भन्दा यसमा पनि मैले त्यही गर्छु है, सेप मिलाएर राख्नु गाह्रो हुन्छ, यहीँ ल्याएर राख्छु। यसलाई ओपेसिटी अलिकति घटाएर राख्छु, यो त्यतिकै राखिदिन्छु, अनि यसै माथि माथि बनाउँछु म। यसमा चाहिँ नयाँ कुरा भनेको गमला त बनाइहाल्नुहुन्छ तपाईँहरूले। पेन टुल राख्छु म यहाँ। अब यो सेप चाहिँ कसरी निकाल्ने भन्दाखेरि यहाँबाट गएको छ, यहाँनिर घुमेको छ, अनि फेरि सिधा गएको छ, त्यसलाई चाहिँ पेन टुलै चाहियो। पेन टुल चाहियो, यहाँसम्म स्ट्रेट छ, अनि यहाँबाट फेरि घुमेको छ, अनि फेरि यहाँसम्म स्ट्रेट छ है। सिफ्ट चाहिँ स्ट्रेट लिन्छु म। अब यसलाई चाहिँ लाइन बनाउनु पर्यो। अब यसलाई लाइन बनाउनु पर्यो भन्दा के गर्ने भन्दा पहिला सुरु एउटा नयाँ लेयर बनाउने, राइट क्लिक स्ट्रोक पाथ भन्ने छ। स्ट्रोक पाथ भनेको चाहिँ यो पेनबाट जहाँ जहाँ गएको छ त्यसैलाई नै नयाँ त्यो बनाउने, नयाँ पाथ बनाउने हो। अब यसलाई पहिला म कलर पहेँलो छान्छु, ओके। अनि स्ट्रोक पाथ गर्ने भनेको चाहिँ पेन्सिल टुलबाट स्ट्रोक पाथ गर्ने कि कुन चाहिँ टुलबाट स्ट्रोक पाथ गर्ने भने धेरै अप्सन छ, कमै युज हुन्छ। पहिले चाहिँ पेन्सिल एउटा युज गरेर हेरौँ है त। पेन्सिल सेलेक्ट गरेँ मैले, नयाँ ठ्याक्कै बन्यो है। यो पेनको सेलेक्सन आइरहेछ, पाथमा गएर पाथ डिलिट गरिदिउँ है। अब पेनको मैले भर्खर के गरेँ भन्दाखेरि चाहिँ पेनको तपाईँले यहाँ यहाँ यसरी सेलेक्ट गर्नुभयो, त्यसपछि पुगेपछि यसरी गर्नु भने पेनको पाथ जान्छ। इन केस तपाईँले यस्तै स्ट्रोक पाथ गर्ने भने त्यो पाथ बसिरहेको छ है। बसिराख्यो भने चाहिँ यो पेनको पाथ चाहिँ छुट्टै यहाँ पेन भन्ने विन्डो छ, त्यहाँ गएर बसिरहन्छ। यसलाई डिलिट गरिदिनु भयो भने हुन्छ, यसलाई राइट क्लिक गरेर डिलिट गर्नु भयो भने भयो, यसलाई सेलेक्ट गरेर डिलिट गरिदिनु पऱ्यो अनि डिलिट हुन्छ है। पाथ डिलिट गर्नलाई चाहिँ अब यो पार्ट आयो, हामीले यो बनाउनु खोजेको यो पार्ट आयो है। अब यो पेनको पाथ चाहिँ यो विन्डोज भएको पाथबाट, यदि पाथ विन्डो यहाँ यो पाथ विन्डो तपाईँहरूकोमा छैन भने विन्डोजमा जाने, पाथ भन्ने हुन्छ, यो पाथमा गएर पेनको पार्ट चाहिँ डिलिट गर्नुपर्ने हुन्छ है। अब यहाँ अर्को पनि म गरिदिउँछु, अलिक कन्फ्युज क्लियर हुन्छ दुई तिनवटा गरेपछि। नयाँ लेयर बनाउँछु, पिङ्क लाइनको लागि म पिङ्क लाइन सँगसँगै जान्छु, पेनको टुल यहाँ गएर घुमाउँछु अनि यहाँसम्म राखिदिएर राइट क्लिक गर्छु, स्ट्रोक पाथ ओके। यसमा चाहिँ पहेँलै आयो, फेरि मलाई पिङ्क चाहिने, यहाँबाट पिङ्क जाने, अनि फेरि राइट क्लिक स्ट्रोक पाथ हो। अब यो पाथ फेरि मैले यहाँबाट डिलिट गरिदिएँ है। अब यो लाइनको अहिले त पाथको मोटाइ ठ्याक्कै मसँग मिलिरहेछ है। अहिले म के गर्छु भन्दाखेरि पेन टुलमा गएर सपोज यो पेन्सिल टुल भयो, अब पेन टुलमा गएर मैले यहाँ गरेँ, नयाँ लेयर बनाएँ, यहाँ गरेँ, यहाँबाट घुमाएँ मैले यस्तो गरेँ, अनि स्ट्रोक पाथ गरेर यो गरेर पातलो मात्रै लाइन आयो कि मेरो, पातलो मात्रै लाइन आयो। मलाई चाहिने मोटो भनेपछि मोटो लाइन पातलो लाइन मिलाउने कहाँबाट भनेपछि पेन्सिल टुलबाट है। यो पेनबाट सेलेक्ट गरेर यहाँबाट यो यस्तो गरेर मैले यो लाइन लिएँ। तर स्ट्रोक बनाउनु बेला चाहिँ मैले के गरिरहेको छु भन्दाखेरि स्ट्रोक पाथ गरेर यहाँ पेन्सिल छानेको भएर यसले मोटाइ सोटाइ यसको ओपेसिटीहरू सबै पेन्सिल टुलको लिन्छ है। अब यो यसको मोटाइ बढाउनु छ भने मलाई पेन्सिल टुलमा गएर, पेन्सिल टुल कहाँ छ भन्दाखेरि ब्रसमा, त्यो तपाईँहरूको यहाँ ब्रस छ होला, ब्रसमा राइट क्लिक गर्नु अनि यहाँ पेन्सिल टुल छ, पेन्सिल टुल लिनु अनि यसको मोटाइ बढाउनु चाहिँ राइट क्लिक गर्ने, मोटाइ बढाउनु चाहिँ यसले हो। यहाँ यसो ड्र्याग गरेर हेर्नु, यो अलिक बढी नै मोटो भयो, अलिकति घटाएर हेर्नु अलिकति कम भयो। अब यो मोटाइ बढाउने घटाउने भनेको चाहिँ यतापट्टि तपाईँको किबोर्डमा पीको सँगैको ग्रेटर देन र लेसर देन ब्राकेटहरू छ, ग्रेटर ब्राकेट र लेसर ब्राकेटहरू छ, त्यसबाट बढाउने घटाउने पनि गर्न मिल्छ। सर्टकट चलाउने भए, नत्र राइट क्लिक गर्नु, ड्र्याग गर्नु, आफूलाई चाहिने जति मोटाइ आएपछि ठिक भयो। अब फेरि पेन टुल छान्ने, राइट क्लिक गर्ने, स्ट्रोक पाथ पेन्सिलबाट कलर पिङ्क आइरहेछ, पिङ्क होइन ओरेन्ज चाहिनेछ मलाई, स्ट्रोक पाथ गरेँ, पेन्सिल गरेँ, ओके गरेँ है। यसमा चाहिँ के भइरहेछ भन्दा यो पिङ्क भन्दा यो पहेँलो माथि हुनुपर्ने लेयर हो, अब मिल्यो। अब यो पिङ्क भन्दा यो ओरेन्ज मुनि हुनुपर्ने हो, ओरेन्ज माथि आइरहेछ, यो पनि मुनि हालिदिउँ अनि मिल्छ है। पाथ अब यो पेनको पाथ अझै आइरहेछ, यो पाथ विन्डोमा गएर मैले पाथ फेरि डिलिट गरिदिएँ है। यति भयो। अब यो सबै बनाउनु त टाइम लाग्छ कि, ठिकै छ, म यो माथिको चाहिँ बनाउँदिनँ अहिलेको लागि, तलको जति मात्रै बनाउँछु है, टाइम जान्छ। अर्को एउटा बनाउँछु नत्र कन्फ्युज हुन्छ भने। पेन टुल लिएँ मैले, यहाँबाट राखेँ, यहाँसम्म राखेँ, यहाँ घुमाएँ। अब यहाँ के हुन्छ भन्दाखेरि मैले यहाँसम्म मात्रै निलो चाहिरहेको छ, अब यो यस्तो घुमिरहेछ है, यो चाहिँ यो पेनको यो पोइन्टले गएर घुमिरहेको, यसलाई अल्ट थिचेर मैले यहाँ तान्यो भने चाहिँ अनि ठ्याक्क मिल्छ है। त्यही अब यो नआउनको लागि के गर्न सकिन्छ, यहाँ अल्ट क्लिक गऱ्यो भने यो पोइन्ट हटाउँछ, अनि क्लिक गरेपछि ठ्याक्कै सेप बन्छ। त्यसले पेन टुलमा ड्र्याग गर्ने बेला पनि अल्ट क्लिक गर्दाखेरि पोइन्टहरू हट्छ है। स्ट्रोक पाथ हो, पहिला कलर छान्नु पर्यो हिलो, अनि स्ट्रोक पाथ, अनि यो लेयर पनि मुनि जानुपर्ने भयो, पाथ लेयर पनि डिलिट गर्नुपर्ने भयो। यो पिङ्क अझै माथि आइरहेछ, येल्लो सबैभन्दा माथि हुनुपर्ने हो, येल्लोको मुनि यो भयो, ओरेन्ज, त्यसपछि यो सबैभन्दा मुनि, ए ओरेन्ज र मेरो ब्लू र येलो एउटै लेयरमा परेर रहेछ है। यसलाई अब मैले कपी गर्छु ब्लूलाई, अनि यो मुनिको लेयरबाट ब्लू चाहिँ डिलिट गरिदिन्छु है। एउटै लेयरमा परेर तलमाथि नमिलेर रहेछ। ब्लू सबैभन्दा मुनि हुनु पर्यो, येलो सबैभन्दा माथि हुनु पर्यो, यो चाहिँ मिलाएर गर्नुपर्ने हुन्छ यसरी। अब यो मैले सुरुमा एउटा स्ट्रोक पोइन्टबाट गरेको, यो दुईटा पछि अर्को स्ट्रोक पोइन्टबाट गरेको, एउटा मोटो एउटा पातलो भयो, एउटैबाट गर्नुपर्छ है तपाईँहरूले गर्दा चाहिँ। अब यो सेप निकालौँ है त। यो लाइन जतिलाई लाइन जति तपाईँहरूले सबै माथिदेखि तलसम्म बनाइसकेपछि सबैलाई ग्रुप गरिदिने भयो कि मर्ज, ग्रुप चाहिँ नगर्नु। इन्फोग्राफीमा ग्रुप गरेपछि पछि धेरै एडिट गर्नुपर्ने हुन्छ है। त्यहाँदेखि ग्रुप चाहिँ नगर्नु, चाहिने चाहिने ए मर्ज चाहिँ नगर्नु, ग्रुप चाहिँ गर्दा हुन्छ है। मर्ज चाहिँ नगर्नु, मर्ज गरेपछि चाहिँ एडिट गर्नु मिल्दैन। अब यसलाई चाहिँ कसरी बनाउँदाखेरि पर्ला भन्दाखेरि स्ट्रोकभन्दा माथि एउटा नयाँ लेयर यो गरेँ है त मैले। अब यो घुमाउरो पार्ट चाहिँ अब कसरी जसरी निकाले नै हुन्छ, पेनबाट यहाँबाट आएर यहाँबाट यसरी घुमाउरो सेप लिएर यति पार्टलाई चाहिँ माइनस गरिदिनु नि भयो है। तपाईँले पहिला सेलेक्ट गरेको पार्टमा पेन टुलले घुमाउरो सेप लिएर त्यसमा सेलेक्सन भन्नेमा क्लिक गरेर यसमा सब्ट्र्याक्ट फ्रम सेलेक्सन भन्ने छ, त्यो गरेपछि चाहिँ यति माइनस हुन्छ है। यो चाहिँ हाम्रो रेक्ट्याङ्गल प्लस माइनस गरेको जस्तै अब पेन टुलले प्लस माइनस गर्नु पऱ्यो भने चाहिँ राइट क्लिक गर्ने, मेक सेलेक्सन गर्ने, पेन टुलले चाहिँ सब्ट्र्याक्ट सेलेक्सन गर्नु पऱ्यो। अब यसपछि मलाई यहाँनिर यस्तो एउटा सेलेक्ट गर्नु पऱ्यो भने पेन टुलले एड पनि गर्नु मिल्छ है। मेक सेलेक्सनमा गएर एड सेलेक्सन गरेर ओके गरिदिएपछि यो एड पनि हुने भयो है। त्यसले पेन टुलले पनि प्लस माइनस सबै गर्नु मिल्छ है। अब यो पर्फेक्टली लिएको छैन है, यो बनाउने एउटा तरिका हो। अब मैले सेतो फिल गरिदिएँ अनि अस्ति मैले सिकाएको थिएँ, यसमा राइट क्लिक गरेर ब्लेन्डिङ अप्सनमा गएर ड्रप स्याडो हालिदिने हो। ड्रप स्याडोको ओपेसिटी बढी भयो अनि डिस्टेन्स पनि बढी भयो, साइज स्पिड पनि बढी भयो, साइजहरू चाहिँ मिलाएर हेर्नु पऱ्यो। यो भयो है। अब इन्फोग्राफिक बनाउँदाखेरि चाहिँ सबैभन्दा बेस्ट आइडिया भनेको जहिले पनि एउटै चिज कपी गर्ने हो। अब यसैलाई कपी गरेर यता राखिदिन्छु म, यसैलाई कपी गरेर यहाँ राखेर अलिकति ठुलो सानो गर्ने हो। यसलाई घुमाएर आएर रहेछ। यहाँ चाहिँ के छ भन्दाखेरि यसको राउन्डनेसहरू चाहिँ यता र यता छ, हाम्रो राउन्डनेस चाहिँ यता र यता छ है। यसलाई चाहिँ फ्लिप कन्ट्रोल टी गरेर फ्लिप होरिजेन्टल गऱ्यो भने ठ्याक्कै मिल्छ है। फ्लिप होरिजेन्टल भनेको चाहिँ होरिजेन्टल तर्फबाट घुमाउने हो, फ्लिप भर्टिकल भनेको चाहिँ भर्टिकल तर्फबाट घुमाउने हो है। म तपाईँलाई इक्जाम्पल एउटा दिन्छु। सपोज मैले यो लिएँ, कन्ट्रोल टी गरेँ, राइट क्लिक गर्ने, फ्लिप होरिजेन्टल भनेको यताबाट घुम्यो है, अनि फ्लिप भर्टिकल भनेको यताबाट घुम्छ है, माथिबाट चाहिँ डिलिट गर्ने मैले। यो त्यस्तै हो, यसमा नि यही मिल्यो। अलिअलि ठुलो सानो भनेको गर्नुपर्छ, यसरी त्यहाँ कन्ट्रोल टी गर्दै ठुलो सानो गर्ने, यसरी बनायो। यो एउटा बढी भएछ, ल ठिकै छ, यति चारवटा भयो है। अब हामीले इन्फोग्राफिक्समा काम गर्ने बेला चाहिँ यो यति टिक्का, यो यसैको ब्रान्चको पनि यो यति टिक्का, यो यति टिक्का, यो यति टिक्का, यो यति टिक्का, यसरी सेलेक्ट गरेर यसरी चाहिँ ग्रुप गर्नुभयो भने त अहिले काम गर्न पछि चाहिँ पनि सजिलो हुन्छ है। अब यो सबै मैले अनग्रुप गरिदिन्छु, अघि ग्रुप गरेर राखेको चिज। कन्ट्रोल सिफ्ट जी गऱ्यो भने अनग्रुप हुन्छ है। कन्ट्रोल जीले ग्रुप हुन्छ, कन्ट्रोल सिफ्ट जीले अनग्रुप हुन्छ। अब म यति यतिलाई चाहिँ ग्रुपिङ गर्छु है। अब यो ग्रुप ग्रुपमा चाहिँ मेरो चारवटा ग्रुप हो। अब यो ग्रुप ग्रुप चाहिँ चलाउने हो यताउता।
यसरी गर्दा चाहिँ अनि पछि तपाईँको फेरि एडिट गर्नु पर्यो, फेरि अलिकति यो चिजलाई उता लानु पर्यो, त्यस्तो गर्नु पर्यो चाहिँ सजिलो हुन्छ। एकै ठाउँमा ल्याउँ पहिला। अब के यो पनि त्यस्तै हो, अलिकति बनाइदिन्छु म यसमा। यो त माथि नै हुनु पर्यो। नयाँ लेयर सेतो गरिदिएँ। यति नै, अरू त गरिहाल्नुहुन्छ तपाईँहरूले यसबाट चाहिने जति। केही छ त यसमा राख्नु नसक्ने जस्तो? गमला लिएँ, यो गमला, यो भयो मेरो गमला। म के गर्छु भन्दा गमलाको आधी पार्ट लिन्छु अनि आधी पार्टको चाहिँ इमेजमा गमला कहाँ गयो, गमलाको लेयर यो रहेछ। आधी पार्टमा चाहिँ इमेजमा गएर एडजस्टमेन्टमा गएर ब्राइटनेसमा गएर ब्राइटनेस घटाइदिए भए भइहाल्यो। इन्फोग्राफिकमा यही नै होला।